नमस्ते सबैजनालाई। आज मंगलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज हामीले टेक्निकली हेर्दाखेरि अबको स्ट्रङ सपोर्ट कतिमा छ, अब हामीले बजारमा कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, सबै कुराहरू हामी आज एनालाइसिस गर्नेछौँ। र सुरुमा हामी आजको बजार के के भयो त्यो हेरौँ है त। बजार 11 बजे खुलाँदै एउटा जुन टप बनाएको थियो 2885को लेभल, त्यसलाई एकचोटि ब्रेक गरेको थियो। जुन एउटा 2893को लेभल एउटा टप बनाएको थियो, यहाँसम्म बजार गयो। त्यसपछि बजारले एउटा लोवर हाई लोवर लो गर्दा चाहिँ एकदमै पेनिक फलायो र एउटा प्रफिट बुक आयो भनौँ आज पनि बजारमा। र माइनस 30 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2846मा चाहिँ आज क्लोजिङ भएको छ है। अब हामी सेक्टर वाइज हेरौँ है त एकचोटि। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा करेक्सन आएको भनौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज करेक्सन आएको छ। फाइनेन्स इन्डेक्स अलि 2% भन्दा बढीले आज गिरावट आएको छ। होटल एन्ड टुरिज्ममा पनि आज करेक्सन आएको छ। हाइड्रोपावरमा पनि राम्रै करेक्सन आएको छ। इन्भेस्टमेन्टमा पनि आज करेक्सन आएको छ। लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसै गरी micro finance, mutual fund, non life, others trading index, सबै इन्डेक्सहरूमा चाहिँ आज एउटा प्रफिट बुक अथवा एउटा करेक्सन आएको छ। सबै इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ, कुनै पनि इन्डेक्सले साथ दिएको छैन। र आज चाहिँ माइक्रो फाइनेन्स र फाइनेन्स इन्डेक्समा राम्रै करेक्सन भयो, त्यही भएर चाहिँ बजारमा एउटा करेक्सन आएको हामीले देख्न सक्छौँ। र त्यसै गरी आज हामी आजको टप गेनरमा हेरौँ त आजको टप गेनरमा जिएमएलआई, एएनएलबी, युपिसिएल, वरुण, एसएसएचएल, त्यसै गरी एसपिपिएल, जिएचएल, एकेजेसिएल, एनएबिबिसी, एचआरएल यिनीहरू चाहिँ आजको टप गेनर रहेछ भने आजको टप लुजरमा चाहिँ सिन्धु, एसएचएलबी, एनआरएम, समाज अभियान, एसएमबी, एमएलबिएस, एएनएलबी, सिवाइसिएल, इएनएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, Sindhu, GHL, UPCL, NABBC, AKJCL, CSDC, NRN, Varun यिनीहरू चाहिँ आज टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, HRL, AKJCL, UPCL, HDHPC, LEC, SSHL, upper, HIDCL, promoter, NIFRA यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, GHL, AKJCL, NRIC, UPCL, Sindhu, NRM, SSHL, HDHPC र एसडिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको बजारमा टोटल टर्नओभर 12 अर्ब 94 करोडभन्दा माथिको आज कारोबार भएको छ। र बजारमा चाहिँ आज 41वटा कम्पनी चाहिँ बढेको रहेछ भने 198वटा कम्पनी घटेको रहेछ र 5वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेकै चार्टतिर जाउँ है। नेप्सेमा हामीले हेर्दाखेरि चाहिँ यसमा के भएको छ हेर्नु त, यहाँनिर यसरी एउटा के बनायो त, यसरी एउटा हायर हाई बनायो, त्यसै गरी एउटा हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो। यो हाईलाई चाहिँ ब्रेक गर्यो जुन एउटा राइजिङ वेज प्याटर्नमा हिँडिरहेको थियो बजार। त्यसपछि बजारले के गर्यो त यो हाईलाई ब्रेक गर्यो, त्यसपछि यहाँनिर यसरी एउटा रिटेस्ट गर्न आएको जस्तो हामीले देख्न सक्छौँ। यो लेभललाई चाहिँ रिटेस्ट गरेर लगभग 2830को लेभल, 2830को लेभल अथवा यो एउटा सपोर्ट जोन हुनेछ हाम्रो, यो सपोर्ट लेभलबाट यो दुईवटा जोनबाट चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर यदि बेच्नु भएको छैन भने नआत्तिनु होला। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि 2860को लेभलमा एउटा माइनर एउटा सपोर्ट छ, त्यो लेभल जुन एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो हिजोको बजारले, त्यो लेभललाई चाहिँ हिजो के आज के गरेको छ त एउटा ब्रेकडाउन गरेको छ। र त्यो लेभल जुन 2860को लेभललाई चाहिँ यदि भोलिको बजारले ब्रेकडाउन गर्यो भने तपाईँहरूले केही लेभलमा प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नु होला भनेर भनेको थिएँ। यो लेभललाई चाहिँ आज ब्रेकडाउन गरेको छ। यो लेभललाई ब्रेकडाउन गरिसकेपछि तपाईँहरूलाई मैले कम्तीमा पनि प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नु होला र अब हामीले नबढेको स्टकहरूमा चाहिँ फेरि त्यही पैसाले चाहिँ यहाँ बाई गर्न पाउनेछौँ भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ। जो जसले बेच्नुभयो ठिकै छ, क्यासमा बस्नु होला र जो जसले बेच्नु भएको छैन भने पनि त्यस्तो पेनिक हुन पनि आत्तिहाल्नु पनि केही पनि छैन। बजारले जस्ट एउटा किन्ने मौका अथवा एउटा रिटेस्टको लागि चाहिँ बजार यो आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रिटेस्ट कुनै पनि एउटा रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेपछि त्यसलाई रिटेस्ट गर्न आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो जोन हेर्दा यो एउटा राइजिङ वेज प्याटर्न थियो, यहाँ यो रातो लाइनलाई टच गर्यो, त्यसपछि फलायो, यही रातो लाइनलाई टच गर्यो, त्यसपछि फलायो, यही रातो लाइनलाई टच गर्यो, फेरि फलायो र यसपालि चाहिँ यो रातो लाइनलाई चाहिँ सिधै ब्रेकआउट गरेर चाहिँ यसरी एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। त्यही भएर 2800देखि 2830भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर बजार झऱ्यो भन्दैमा पेनिक हुन पनि आत्तिहाल्नु पनि केही पनि छैन। बजार यही जोनबाट चाहिँ 2800देखि 2830को लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। यो राइजिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ र यदि झरिहाल्यो भने पनि यही 2800कै लेभलमा जुन एउटा स्ट्रङ सपोर्ट हुन्छ यही लेभलबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ। र भोल्युम हेर्न सक्छौँ भने विगत लगभग एक हप्तादेखिबाट भोल्युम एकदमै राम्रो आएको छ बजारमा। यसले गर्दा पनि बजार अझै एउटा जुन हाम्रो 3050को लेभल छ यो लेभलसम्म चाहिँ सजिलै जान सक्ने हामीले देख्न सक्छौँ। एक दुई दिन करेक्सन आयो अथवा प्रफिट बुक आयो भन्दैमा चाहिँ आत्तिनु पर्दैन, किन भन्दाखेरि बजार यत्रो बढेको छ, एक दुई दिन रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनु भएन, पेनिक हुनु भएन। यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ है त।
त्यसै गरी हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ है त। आजको डेको क्यान्डलमा हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ, जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त एकचोटि। बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डले ब्रेकआउट गरेको थियो। मिडल ब्यान्ड भनेको हाम्रो कतिमा छ? लगभग 2744को लेभलमा छ। यदि 2744भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ आत्तिनु पर्दैन भनेर भनेको छ। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि नै छ क्यान्डलहरू। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी एमएसिडी लगाएर हेरौँ एकचोटि। एमएसिडीले हिस्टोग्राममा आज थोरै के लेभलमा मधुरो बनाएको छ। अहिलेसम्म स्टिल बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईले आज 70को लेभललाई चाहिँ यसरी रिटेस्ट गरेर यसरी माथि फर्किने सम्भावना एकदम धेरै हुनेछ। 70को लेभललाई चाहिँ रिटेस्ट गर्न आएको छ। यही लेभलबाट भोलि यसरी फर्किने सम्भावना चाहिँ धेरै हुनेछ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी पिभोट लगाएर हेरौँ एकचोटि। पिभोटले के भन्दो रहेछ? पिभोटले अबको एउटा पिभोट पोइन्ट भनेको लगभग 2770को लेभलमा रहेछ। यसले चाहिँ यो लेभलसम्म आउँछ कि भनेर देखाएको छ। यदि भोलि लगभग 2870को लेभल अथवा 75को लेभल चाहिँ ब्रेक गर्यो भने अझै माथि जानेछ भनेर पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यस्तो धेरै नेगेटिभ हुनु पनि केही पनि छैन है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ त। 58 नम्बरको ब्रोकरको आज एकदम राम्रो बाई छ। 49 नम्बरको ब्रोकरको आज सेलिङ रहेछ। 34 नम्बरको ब्रोकरको आज सेलिङ रहेछ। 45 नम्बरको ब्रोकरको आज बाइङ रहेछ। 42 नम्बरको ब्रोकरको आज सेलिङ रहेछ। त्यसै गरी 57 नम्बरको ब्रोकरको पनि आज सेलिङ रहेछ। 38 नम्बरको ब्रोकरको आज एकदम राम्रो बाई रहेछ। 44 नम्बरको पनि बाइङ रहेछ। 62को पनि बाइङ रहेछ। 28 नम्बरको चाहिँ आज सेलिङ रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ आज बाइङ रहेछ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। र त्यही भएर बजारमा चाहिँ आज डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई हामी भोलिको बजार हेरेर गर्नेछौँ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन अथवा एकदमै धेरै लस गुमाइरहनु भएको छ र एकदमै धेरै पेनिक हुनुभएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट एकदमै 100% ग्यारेन्टीको साथ जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू क्लासहरू लिएर फ्युचरमा एउटा राम्रो ट्रेडर अथवा राम्रो गेन गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much, thank you sir भन्नुभएको छ, welcome. सम्पदाको एनालाइसिस गरिदिनु भन्नुभएको छ, सम्पदा हेरौँ त एकचोटि। सम्पदाको यही रेन्ज हो है, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही हो। तपाईँले 960 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन है, 960 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सर आरएचजिसिएल एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ, आरएचजिसिएल हेरौँ एकचोटि। आरएचजिसिएल पनि तपाईँको यही हो, एकदमै टुप्पोमा छ। 600को रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जसम्म आउन सक्छ है। 600देखि 620को रेन्ज लेभलसम्म आउन सक्छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलमा क्यान्डलहरू खेलिरहेको छ। यही लेभलमा यसरी आएर अब यसलाई ब्रेक आउट गऱ्यो भने एकदम राम्रो, यसलाई ब्रेकडाउन गऱ्यो भने अलि तलसम्म आउन सक्छ है त। आरएलएफएल के छ, होल्ड कि सेल, शिवम बाई गर्दा हुन्छ कि नै हेरिदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल होल्ड कि सेल भन्नुभएको छ। आरएलएफएल हेर्नु एकचोटि। आरएलएफएलमा तपाईँले अब यही हो स्ट्रङ सपोर्ट भनेको तपाईँको यो रेन्जसम्म आउन सक्छ। यो तपाईँको एउटा स्ट्रङ सपोर्ट जोन थियो, यही लेभल थियो, लगभग लगभग 590 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्योभन्दा तल आयो भने चाहिँ फेरि के लेभलमा तल आउन सक्छ। 590 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। शिवम बाई गर्दा हुन्छ भन्नुभएको छ, शिवम ठिकै छ है, शिवम बाई गर्दा हुन्छ, शिवम राम्रो जोनमा छ, शिवमलाई हेर्न सक्नुहुन्छ है। शिवममा यहाँनिर एउटा ग्याप बनाएको रहेछ, यो ग्यापलाई चाहिँ भोलि फिल गरेर गयो भने चाहिँ बेस्ट हुन्छ। तपाईँको 550को रेन्जतिर आयो भने शिवमलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ है। एसएमजेसी, बिएसडिसी, एमएलबिएस, एमएचएल एन्ड एसजिआइसी के गर्ने होला भन्नुभएको छ। एसएमजेसी हेरौँ भने एकचोटि।
एसएमडिसी यही रेन्ज हो है, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन, 630 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी बिएसडिसी भन्नुभएको छ। बिएसडिसी तपाईँको यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन है, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। 635 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एसजिआइसी के गर्ने होला भन्नुभएको छ। एसजिआइसी हेरौँ एकचोटि। एसजिआइसी तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यही रेन्ज हो तपाईँको लगभग लगभग 690 95 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एसडिएचपिसी के गर्ने होला, 217को बाई होल्ड कि स्टप लस के गर्ने होला भन्नुभएको छ। एसडिएचपिसी त तपाईँले अझै लिन सक्नुहुन्छ है। एसडिएचपिसी अझै किन्ने ठाउँमा छ, एकदमै सस्तो छ, लो प्राइसमा छ, यसमा रिस्क कम रिवार्ड धेरै छ है भन्न चाहन्छु है त। तपाईँले यही हो 210को रेन्जतिर आयो भने फेरि एभरेजिङ गर्न सक्नुहुन्छ है एसडिएचपिसीलाई। एनएफएस एनआइसिएसिया हेरिदिनुहोस् त सर भन्नुभएको छ। एनएफएस हेरौँ एकचोटि। एनएफएस यही रेन्जमा खेलिरहेको छ है। एनएफएस तपाईँले यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। यो रेन्ज भनेको तपाईँको 780 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसियामा के भएको छ एकचोटि हेरौँ है त। एनआइसी एसियामा के भएको छ एकचोटि हामी हेरौँ है त। एनआइसी एसिया तपाईँको यही रेन्ज हो है, एउटा स्ट्रङ सपोर्ट भनेको 390को रेन्ज छ, 390 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। टिबिसिएल एचपिपिएल भन्नुभएको छ। टिबिसिएल एचपिपिएल हेरौँ है त एकचोटि। टिबिसिएलको एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल छ, यो लेभलभन्दा तल आउन मानेकै छैन नि त। यो लेभलमा चाहिँ धेरैचोटि क्यान्डलहरू खेलेको, यसरी माथि गयो तल आयो, माथि गयो तल आयो, यही रेन्जमा खेलिरहेको छ। यही लेभलबाट चाहिँ फर्किने सम्भावना धेरै हुन्छ। तपाईँले लगभग लगभग 570 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। टिबिसिएल एचपिपिएल भन्नुभएको छ। एचपिपिएल पनि यही रेन्ज हो, मैले तपाईँलाई भनिरहेको छु है। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग लगभग 580 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। अपी र सिल आज बाई गरियो कस्तो छ हेर्नु भन्नुभएको छ। अपी सिल एकदम राम्रो छ है, अपी सिल एकदमै राम्रो छ। अपीलाई र सिललाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। यो भनेको एउटा बजारले एउटा बाइङ अपर्च्युनिटी दिइरहेको छ बजारले होइन। अपी यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन, लगभग लगभग तपाईँले 290तिर आयो भने पनि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसै गरी सिल हेरौँ अर्को, सिल पनि राम्रो जोनमा छ है। सिल पनि यही रेन्ज हो तपाईँको एउटा बेस्ट बाइङ जोन भनेको है। सिल पनि राम्रो छ, सिललाई पनि पार्सली हेर्न सक्नुहुन्छ। सर एसआइएफसी आरएनएललाई भनिदिनु न भन्नुभएको छ। एसआइएफसी आरएनएललाई हेरौँ एकचोटि। एसआइएफसी तपाईँको यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। लगभग लगभग तपाईँले 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन है। आरएनएललाई हेरौँ एकचोटि। आरएनएललाई यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन हो तपाईँको 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन। किन भन्दाखेरि यो सपोर्ट जोनलाई ब्रेक गर्यो, त्यसपछि यही लेभलमा क्यान्डलहरू खेलिरहेको छ, यही लेभलमा आएर चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुन्छ है त। जिएफसिएल टार्गेट भन्नुभएको छ। जिएफसिएल हेरौँ एकचोटि। जिएफसिएल यही रेन्जमा खेलिरहेको छ, तपाईँले यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। यही रेन्जमा धेरै बेर भयो यो रेन्जमा खेलिरहेको है। यही रेन्जमा क्यान्डलहरू यसरी खेलिरहेको छ, यसरी माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै, माथि जाँदै त यही रेन्जमा क्यान्डलहरू खेलिरहेको छ। यदि यो यहीँबाट माथि गयो भने चाहिँ यसमा राम्रो तपाईँले रिटर्न पाउनुहुनेछ, यसमा रिस्क कम रिवार्ड धेरै छ है त जिएफसिएलमा। NLIC and IGI selling target भन्नुभएको छ। एनएलआइसी एन्ड आइजिआई हेरेर एकचोटि। एनएलआइसी तपाईँको यही रेन्ज हो, एउटा स्ट्रङ रेजिस्टेन्स, यो लेभललाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ। तपाईँले कम्ती पनि 820को रेन्जतिर पाउनुभयो भने लिन सक्नुहुन्छ है त एनएलआइसी। आइजिआई भन्नुभएको छ, आइजिआई हेरेर एकचोटि। आइजिआई पनि ठिकै छ है, तपाईँले आइजिआई यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन है। यो हरियो ट्रेन्ड लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भएन है त।
आइजिआईमा के भएको छ त, यसरी एउटा यसरी माथि गयो, यही हरियो लाइनमा माथि गयो, हरियो लाइनमा माथि गयो, हरियो लाइनमा माथि गयो, यही हरियो लाइनमा आएर चाहिँ यसरी फर्किने सम्भावना धेरै हुन्छ। आइजिआईमा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। इएचपिएल सर भन्नुभएको छ, इएचपिएल होल्डै गर्नु होला। जियुएफएल एससिबी टार्गेट सर भन्नुभएको छ, जियुएफएल हेरौँ एकचोटि। फाइनेन्समा एक दुई दिन भयो त्यस्तो धेरै मुभ आइरहेको छैन। यही रेन्जमा हेर्दा जियुएफएल यही रेन्जमा खेलिरहेको छ, यही हो एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँले 500 लगभग 530 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सिकेएचएल, केपिसिएल, आइसिएफसी, युएनएचपिएलको टार्गेट भन्नुभएको छ। सिकेएचएल, केपिसिएल हेरौँ एकचोटि। सिकेएचएलको तपाईँको यही रेन्ज हो है, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन तपाईँको 780 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को केपिसिएल भन्नुभएको छ, केपिसिएल हेरौँ एकचोटि। केपिसिएल तपाईँको 550 40देखि 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सिल राम्रो छ, सिललाई एकुमुलेसन गर्न सक्नुहुन्छ। एडिबिएल तामुर बाई टार्गेट भन्नुभएको छ, एडिबिएल र तामुर हेरौँ एकचोटि। तामुर तपाईँको यही रेन्ज हो है, यही रेन्जमा तपाईँले एउटा स्ट्रङ बाइङको रेन्जमा हेर्न सक्नुहुन्छ। स्टप लस टाइट राखेर 550को रेन्जतिर हेर्न सक्नुहुन्छ तामुर। त्यसै गरी एडिबिएल भन्नुभएको छ, एडिबिएल यही रेन्ज हो है, यही रेन्ज हो एउटा स्ट्रङ यसको एउटा बाइङ जोन भनेको यही लेभल हो। यो हरियो लाइनलाई टच गर्दै यसरी माथि गएको छ, हामी हेर्न सक्छौँ एडिबिएललाई यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, यसरी यो लेभललाई छुन आयो भने तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु पर्ने हुन्छ। तपाईँले कम्तीमा पनि 300को रेन्जतिर आयो भने यसलाई पनि के लेभलमा हेर्न सक्नुहुन्छ है त। अपी एनजिपिएल सिल जिएलएच हुर्जा भन्नुभएको सबै राम्रो छ सर है। अपी एनजिपिएल हेरौँ, हामीले अपी र सिल हेऱ्यौँ, एनजिपिएल हुर्जा जिएलएच हेरौँ है त। एनजिपिएलमा के भएको छ, एनजिपिएलमा हामी यसरी ट्रेन लाइन तान्छौँ, यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। यसरी के भएको छ, यसरी माथि जाँदै यही हरियो लाइनमा छुँदै माथि जाँदै हरियो लाइनमा छुँदै माथि जाँदै यही हरियो लाइनमा छोएर माथि जाने सम्भावना धेरै हुन्छ। एनजिपिएलमा ठिकै छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी एनजिपिएल जिएलएच भन्नुभएको छ, जिएलएच हेरौँ एकचोटि। जिएलएचमा पनि सेम त्यही छ, जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। यसरी यसमा चाहिँ के भएको छ, माथि जाँदै यही हरियो लाइनलाई छुँदै यसरी माथि गएको छ। यो हरियो लाइन भनेको तपाईँले 265 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। युएमएचएल एसएमबी सेलहरू होल्ड भन्नुभएको छ, युएसएचएल एन्ड एसएमबी। युएसएचएल पनि तपाईँको यही रेन्जमा खेलिरहेको छ है। युएसएचएल यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन यही रेन्जमा खेलिरहेको छ। तपाईँले कम्तीमा पनि 790 अथवा 80 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ युएसएचएललाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। त्यसै गरी एसएमबी भन्नुभएको छ, एसएमबीको तपाईँले यसरी हेर्न सक्नुहुन्छ टेक्निकली रूपमा। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, किन भन्दाखेरि यसरी हेर्दा यो हरियो लाइनमा माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गयो, हरियो लाइनमा आयो, माथि गयो, हरियो लाइनमा आयो, माथि गयो, हरियो लाइनमा। यदि भोलिको बजारले यो हरियो लाइनलाई ब्रेकडाउन गर्यो भने यो तल आउन सक्छ। यदि यही लेभलबाट फर्केर माथि गयो भने तपाईँको फेरि एउटा राम्रो रिटर्न दिन सक्छ। तपाईँले कम्तीमा पनि लगभग 2720 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। जेएफएल जिबिएल सानीमा तामुर सेल टार्गेट भन्नुभएको छ, जेएफएल र जिबिएल हेरौँ है त एकचोटि। जेएफएलको यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँको 530को लेभल है। 530 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भने यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, यही रेन्जमा ठोकेर फर्केर आयो, फेरि माथि गयो, यही लेभलमा रिटेस्ट गरेर यसरी माथि गएको छ। अब फेरि यही लेभलमा छोएर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। जेएफएल छ भने चाहिँ तपाईँले कम्तीमा पनि 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी जिबिएल भन्नुभएको छ, जिबिएल मैले अघि पनि भनिहालेँ है, यो रेन्ज एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले कम्तीमा पनि 530 अथवा 25 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। GFCL IHL JBPL analysis please hold or sell भन्नुभएको छ, जिएफसिएललाई होल्डै गर्नु होला। आइएचएल हेरौँ एकचोटि।
आइएचएललाई चाहिँ बरु के लेभलमा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, किनकि यो धेरै नै माथि गइसकेको छ, त्यही भएर यसमा मुभ आउन सकिरहेको छैन। त्यही भएर यसलाई चाहिँ तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी जेबिबिएल हाई क्याप छ, यसमा पनि बल्ल बिस्तारै मुभ आउन खोज्दैछ, यसलाई पनि तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसको पनि एउटा स्ट्रङ सपोर्ट जुन यही लेभलमा छ। जेबिबिएललाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। एसआइएफसी, सिएफसिएल, जिएफसिएल एकदमै ठिक छ सर है, फाइनेन्स ठिकै ठाउँमा छ, रिटेस्ट गर्न आएको छ, ठिक छ, होल्डै गर्नु होला। आरएफपिएल सेल टार्गेट भन्नुभएको छ, आरएफपिएल हेरौँ एकचोटि। आरएफपिएल सेल टार्गेट भन्नुभएको छ। आरएफपिएल त यही रेन्ज हो सर है, यो रेन्जभन्दा तल गयो भने चाहिँ तपाईँले बेच्नु होला। यो रेन्ज भनेको तपाईँले 800को रेन्ज है, 800भन्दा तल जान थाल्यो भने चाहिँ यसमा स्टप लस गरेर अथवा प्रफिट बुक गरेर चाहिँ निस्किन सक्नुहुन्छ है त। ओके, आज कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो एउटा स्मार्ट ट्रेडर अथवा प्रोफेसनल ट्रेडर बनेर चाहिँ फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9811240193 यसमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर चाहिँ बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा लसहरू कसरी रिकभर गर्ने भनेर पेनिक हुनुभएको छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको छ र पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराले एकदमै तनाव दिएको छ भने तपाईँले यो नम्बरमा मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ फेरि एकचोटि नेप्सेतिर। नेप्सेले चाहिँ एउटा राइजिङ वेज प्याटर्नलाई चाहिँ के गरेको छ त, एउटा ब्रेकआउट गरेको छ क्लियर कट रूपमा। यसलाई चाहिँ ब्रेकआउट गरेर र सानो रिट्रेस गरेर माथि गयो भने चाहिँ बजार एकदमै स्ट्रङ हुनेछ। र यहाँनिर चाहिँ तपाईँले एउटा यो राइजिङ वेज प्याटर्नको चाहिँ ब्रेकआउट र रिटेस्ट देख्नुभयो। त्यसपछि यहाँनिर हाम्रो अर्को सपोर्ट पनि छ, यही लेभलमा आएर फर्किनु पनि सक्छ। लगभग 2830 भनेको यो ट्रेन लाइन छ र 2800 भनेको यो रातो लाइन सपोर्ट लाइन छ। 2800देखि 2830को लेभलबाट यो दुईवटा पोइन्टबाट यसको बिचबाट पनि फर्किन सक्छ। कुनै पनि जोनबाट 2800देखि 2830बाट चाहिँ फर्किने पनि हुन्छ बजार। फर्किन भने फेरि के लेभलमा तलसम्म आउन सक्छ कि भन्ने हामीले एउटा अनुमान लगाउन सक्छौँ। तर 2800देखि 2830को लेभलबाट चाहिँ बजार फर्किनै पर्छ। यदि साँच्चीकै बुल हो भने चाहिँ यो लेभलबाट फर्किनै पर्छ। बजारले एउटा हायर लो बनाउन आएको छ, त्यस्तो धेरै पेनिक हुनु पनि केही पनि छैन। आजको लागि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।